गर्नुहोला। अब यसपछि आजको कार्यक्रममा हामीले विशेषाङ्कको विमोचन पनि गर्दैछौँ। त्यसको लागि गरेका थियौँ। 29 जना विद्वान छौँ। म समयको सीमितताका कारण सरस्वती उहाँहरूको क्रममा रहेको छ, म त्यही क्रममा यहाँको नाम लिने अनुमति मैले हजुरहरूलाई देखिरहेको छु। कृपया लेखकको लागि छुट्याइएको ड्यासमा आएर न्यौपानेज्यूलाई स्वागत मन्तव्य। कुनै मूल्य छैन, हामीलाई एकदमै अमूल्य सब लेखकज्यूहरूप्रति मैले समय अभावको कारण यहाँको नाम।
घोषणा गरे तापनि, नगरपालिका भने तापनि त्यहाँको जनजीवनको स्तर, त्यहाँको शिक्षा स्वास्थ्यको अवसर, विकासको अवसर, पूर्वाधारको अवस्था सबै हेर्दा त्यो ग्रामीण नै झल्किन्छ। त्यसो भएर ग्रामीण समाजलाई कसरी रूपान्तरण गर्ने, कसरी चाँडोभन्दा चाँडो परिवर्तन गर्ने र आर्थिक उन्नयनको मार्गमा लैजाने भन्ने कुरो उहाँहरूको दर्शन आज पनि त्यत्तिकै सान्दर्भिक छ भन्ने मैले देखिरहेको छु। अब ग्रामीण क्षेत्रको अर्थतन्त्रको विकासका लागि पूर्वाधारको क्षेत्रमा लगानी बढाउनु पर्ने अहिले हामी सबै त्यतातिर सोचिरहेछौँ। सबैको एउटै अहिले प्रयास के छ त भनेर भन्दा कसरी हार्ड इन्फ्रास्ट्रक्चर र सफ्ट इन्फ्रास्ट्रक्चर दुइटैको लगानी बढाएर अर्थतन्त्रमा रूपान्तरण ल्याउन सकिन्छ। ठुल्ठुला बाटा, ऊर्जाका क्षेत्रमा, विद्युतको क्षेत्रमा काम गर्नुपर्ने छँदैछ। त्यो सँगसँगै हरेक मान्छेलाई सेवा प्रवाहमा डिजिटलाइजेसनमा जोड्नुपर्ने, उसले आफ्नो हातमा भएको मोबाइलबाट सेवा लिन सकोस्। त्यहाँ विभिन्न किसिमका मध्यस्थता अथवा अन्य किसिमका व्यवधानहरू जुन हुन्थे, उसको लागत जुन बढ्थ्यो हरेक नागरिकको, त्यो लागतलाई घटाउन सकियोस् भन्ने छ। त्यसो भएर पूर्वाधारको विकास त्यत्तिकै महत्त्वपूर्ण छ। कृषि क्षेत्र अहिले ग्रामीण समाज भन्ने बित्तिकै अहिले संसारभरि यो वर्ष यो 2-3 महिना यता छलफलमा आइरहेको थियो र हिजो आज निकै उत्कर्षमा पुगिरहेछ। एल निनोको कारणले गर्दा ठुलो खाद्य सङ्कट हुन्छ कि भन्ने, 150 वर्षपछिको ठुलो खडेरी संसारभरि आउँछ कि भन्ने अहिले चिन्ता भइरहेछ। त त्यसले के देखाउँछ त भनेर भन्दा कृषि क्षेत्र जुन ग्रामीण विकाससित, ग्रामीण समाजसित अन्तराबद्ध छ, अन्तर्निहित छ। त्यसो भएर कसरी हामीले खाद्य सुरक्षाका लागि काम गर्न सक्छौँ आगामी दिनमा भन्ने त्यत्तिकै महत्त्वपूर्ण छ। कृषि क्षेत्रको उत्पादन, कृषि क्षेत्रको उत्पादकत्व बढाउनु पर्ने कुरा। त्यसै गरेर यो ग्रामीण विकास भन्ने बित्तिकै पछाडि परेको वर्ग, समूह, क्षेत्र, सम्प्रदाय, महिला, यो सबैलाई मार्जिनलाइज कम्युनिटीलाई कसरी विकासको मूल प्रवाहमा ल्याउन सकिन्छ, मेन स्ट्रिममा ल्याउन सकिन्छ भन्ने त्यो अर्को महत्त्वपूर्ण कुरो छ। सन्तुलित विकासको अर्को महत्त्वपूर्ण कुरो छ। सबै क्षेत्र, प्रदेश, आज मैले यहाँ हेर्दाखेरि एक किसिमको एउटा महत्त्वपूर्ण पिँढीको उपस्थिति मैले यहाँ देखिरहेको छु। त्यो पिँढीले आफ्नो समयमा यी विकासका विभिन्न मानकहरूमा आफ्नो क्षेत्रमा योगदान पुर्याउनु भएको छ भने अब समाज नयाँ किसिमबाट परिवर्तन हुन गइरहेछ। युवा पुस्ताको आकाङ्क्षा फरक छ, तर त्यो आकाङ्क्षालाई कसरी हामीले पूर्वीय दर्शन र अहिले पाश्चात्य क्षेत्रमा भइरहेको विकाससित जोडेर अगाडि जान सक्छौँ। हामीले त्यहाँ पनि जसरी इन्फ्रास्ट्रक्चरमा कनेक्टिभिटीको कुरा गरिरहेका छौँ, त्यसै गरेर दर्शनको क्षेत्रमा पनि कनेक्टिभिटी त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने मलाई लागिरहेछ। आजको यो महत्त्वपूर्ण कार्यक्रमले हामी सबैलाई एउटा महत्त्वपूर्ण सन्देश दिनेछ। मैले केही अप्ठ्यारो परिस्थिति भनौँ अथवा केही बाध्यताका कारण अलिकति चाँडै यहाँको जुन मर्यादालाई एक किसिमले भन्यो भने ब्रिच गरेर मैले निस्किनुपर्ने भए भएर मैले अगाडि बोल्ने अवसर लिएँ। तर यो आजको छलफल अथवा यो आजको भेटघाट आज अझ मभन्दा निकै महत्त्वपूर्ण अनुभवी वक्ताहरू हुनुहुन्छ, उहाँहरूबाट प्राप्त हुने सुझाव सल्लाहले अझ यो आजको कार्यक्रमको गरिमा बढाउनेछ। मैले अन्तमा धेरै कुरा नगरिकन मैले मान्यज्यूलाई म 3 मिनट बोल्छु भनेको थिएँ, सायद 4-5 मिनट गइसक्यो जस्तो लाग्छ। गीताको एउटा श्लोकबाट यो कृषि क्षेत्र, ग्रामीण समाज सबै जोड्ने अन्नाद भवन्ति भूतानि पर्जन्यात् अन्न सम्भव अन्नाद भवन्ति पर्जन्यो यज्ञ कर्म समुद्भव। त्यसो भएर अन्नको उत्पादनका लागि वृष्टि हुनुपर्छ, वर्षा हुनुपर्छ, वर्षा हुनका लागि यज्ञ गर्नुपर्छ, यज्ञ गर्नका लागि त्यही किसिमको वातावरण बन्नुपर्छ, समाज बन्नुपर्छ भन्ने जुन महत्त्वपूर्ण एउटा श्लोक गीताबाट हामीले उद्धृत गरेर पढिरहेका हुन्छौँ, त्यो किसिमले समाजलाई अझ पुरानो पुस्ताको सन्देश अहिले पनि शाश्वत छ। त्योबाट समाज परिवर्तन हुन सक्छ। समाज विकासको अग्रगमन जाने क्रममा हाम्रा दर्शन, हाम्रो संस्कृति, हाम्रो सभ्यतालाई सँगसँगै लान सकिन्छ भन्ने कुरा यस्तो विद्वत व्यक्तित्व उहाँहरूको जीवनीबाट हामी सबैले पढ्न पाउँछौँ र सिक्छौँ।
आजको यो महत्त्वपूर्ण कार्यक्रम सफल रहोस् र यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु यहाँहरूको धैर्यताका लागि र मलाई चाहिँ केही शब्द बोल्ने अवसर दिनुभएको र यहाँ उपस्थित हुने अवसर दिनुभएकोमा म पुनः धन्यवाद दिँदै आफ्नो संक्षिप्त मन्तव्य यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
उहाँले अत्यन्त करबल गरेर म दुराडाँडा पुगेको थिएँ। त्यो बेलाका साथीहरू, म सँगसँगै जाने साथीहरूलाई थाहा होला, भर्खरै एक दिन अगाडि चाहिँ माओवादी विद्यार्थीहरू हमला गरेको थियो। सम्पूर्ण प्रशासनले चाहिँ मलाई होइन जानु हुँदैन रोक्ने कोसिस गरेको थियो, तैपनि हामी गयौँ र बडो राम्रो कार्यक्रम भएको स्मृति मलाई अहिले पनि छ। लामो कार्यक्रम हुँदा हुँदै बत्ती बालेर मेन्टोल बालेर पनि राति 8 बजीसम्म त्यहाँका दुरा डाँडाका दाजुभाइ दिदीबहिनीहरू जसरी बस्नु भएको थियो, त्यो मेरो स्मृतिमा सधैँ रहन्छ। त्यस कारणले यो कता कता लमजुङ दुरा डाँडाको स्मृति चाहिँ मेरो विद्यार्थी कालदेखि नै जम्मै जति नेउपाने साथीहरू हुनुहुन्छ ती सबै विद्यार्थी कालदेखि नै मेरा अत्यन्त अभिन्न अङ्ग र मेरा सहयोगी रहे। समरकान्तजी त्यहाँ हुनुहुन्छ, उहाँले त्यतिकै सहयोग गरेर आउनुभयो। त्यस कारण यो बृहत राजनीतिक आन्दोलन एउटा स्रष्टाको रूपमा, दूरदर्शी नेताको रूपमा, र मैले उहाँसँग चाहिँ वास्तवमा भन्ने हो भने जहिले पनि मधुर भाषा, जहिले पनि हँसिलो अनुहार, त्यो चाहिँ पहिला प्रत्येक राजनीतिक कार्यकर्ताले सम्झिनुपर्ने र सिक्नुपर्ने कुरा हो भन्ने मलाई लाग्छ। र उहाँसँग धेरै लामो, खास गरेर सूर्यप्रसादसँग उपाध्यायसँगको मेरो निकटता, म नेपाल विद्यार्थीहरूको पहिलो तयारी समितिको संयोजक र सभापति भएदेखि झन्डै झन्डै एमए पास गरेर त्रिभुवन विश्वविद्यालयको प्राध्यापनबाट ननिक्लिन्जेल म क्रान्तिकारी थिएँ। त्यस कारणले बढ्ता सम्बन्ध त्रिपीहरूसँग नै थियो। त्यसपछि बिस्तारै होइन यो देशको गतिलाई दिनको निम्ति चाहिँ नि यो समन्वयको आवश्यकता छ, सन्तुलनको आवश्यकता छ र सम्पूर्ण राष्ट्रिय शक्तिहरू एकीकरण गर्नुपर्ने आवश्यकता छ भन्ने सूर्यबाबुको धारणाबाट प्रभावित हुँदै गएर म निरन्तर रूपबाट जान्थेँ र मेरो निरन्तर रूपबाट श्रीकान्त दाईसँग भेट हुन्थ्यो। उहाँका तर्क, उहाँले गरेका प्रस्तुतिहरू, कहिले चाहिँ नि त्यो प्रस्तुति हेर्दा हेर्दै मलाई के लाग्छ भने संस्कृतको एउटा श्लोक छ, जिह्वा च छेदनं नास्ति नास्ति तालुश्च भेदनं अर्थो बीच व्ययो नास्ति वचनं किम दरिद्रता भनेको। राम्रो मिठो बोलेर जिब्रो पनि छेडिन्न, राम्रो मिठो बोलेर तालु पनि फोडिन्न, मिठो बोलेर 1 रुपियाँ दाम 1 पैसा कसैलाई दिनु पनि पर्दैन, अनि किन यो वचनम किम दरिद्रता भनेको छ? त्यो स्थिति अहिले जसरी समाजमा देखिया छ, हरेक चिजलाई नकारात्मक दृष्टिकोणले हेर्ने र हरेकले हरेकलाई कति गाली गर्न सक्यो त्यति आफ्नो आफ्नो स्तर वृद्धि हुन्छ भन्ने खालको नकारात्मक सोच जुन समाजमा देखिया छ, त्यो बेलामा उहाँ जस्ता व्यक्तिहरू सूर्यबाबु उहाँहरूले जुन एउटा चेतनाको नयाँ दृष्टिकोण निर्माण गर्नुभएको छ, मलाई थाहा भए अनुसार त्यो पनि चेतनै हो कि जस्तो लाग्छ। गायत्री भाउजूकै संयोजकत्वमा हामीले एउटा चेतना साप्ताहिक सञ्चालन गर्ने भनेर म पनि अलिअलि लेख्ने टोपल्ने मान्छे भएर म पनि थिएँ त्यो टिममा, छु जस्तो लाग्छ। बागबजारको अफिसमा कहिलेकाहीँ जाने र भेट्ने। त्यस कारण उहाँले राजनीतिक रूपबाट, सामाजिक रूपबाट र शैक्षिक रूपबाट जुन योगदान दिनुभएको छ, त्यो योगदानलाई समाजले बिर्सनु नहुने। अहिले हाम्रो समाज कसरी विकसित भइसकेको छ भन्दाखेरि पहिलाले जे गरे गरे, अहिले गर्ने मात्रै गर्ने हो, अरू त्यो पुराना केही पनि छैन भन्ने मनोवृत्तिहरू विकास भयो। समाजको विकास भनेको हिजोको इतिहास, आजको वर्तमान, त्यसलाई विश्लेषण गरेर भोलिको निम्ति जे नीति सोच दिइन्छ त्यही निरन्तरता, अथवा अर्को शब्दमा भन्ने हो भने निरन्तरतालाई नवीनता दिँदै नयाँ समाज निर्माणको प्रक्रिया हो। तर हाम्रो सोच त्यस्तो छैन। हामीले धेरै अग्रजहरूलाई बिस्तारै बिस्तारै गरेर अहिले जो जुन ठाउँमा बसेको छ त्यही सबभन्दा ठुलो भन्ने मनोवृत्तिबाट हामी प्रेरित छौँ, तर त्यस्तो होइन। प्रत्येक समयमा जसले जे जति योगदान दिएको छ त्यो योगदानलाई अझ प्रभावकारी बनाउँदै त्यसलाई आवश्यकता अनुसार आधुनिकरण र समय सापेक्ष बनाउने गतिमा चाहिँ नि अहिलेका युवा साथीहरू अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह हो। त्यस कारणले आज अत्यन्तै अत्यन्तै भन्न अब मलाई असिलो लागिरहेको छ। मुख्य अतिथि बोलेर हिँड्नुभयो, मै बोलेर हिँड्छु भन्नुपर्ने स्थिति छ, त्यो बाध्यताको परिस्थिति हो। तर मेरो एउटा कुरा चाहिँ के छ भने म श्रीकान्त दाईसँग अत्यन्त नजिक पनि थिएँ, उहाँका धेरै बौद्धिक र वैचारिक रूपबाट प्रभावित भएको पनि मान्छे हुँ। र मैले केही मान्छेहरू जोसँग सिकेँ, अत्यन्त कम मान्छेसँग सिकेको छु। मैले कहिलेकाहीँ चाहिँ नि साथीहरू समाजवाद चाहिँ नि डाक्टर लोहियादेखि डिबीसम्मको समाजवादका गुरु भनेर लिन्थेँ। मैले सार्वजनिक कार्यक्रममै भन्छु, मेरो गुरु त मेरो आमा हो समाजवाद सिकाए। चन्द्रकान्तजी गाउँमा पुग्नु भयो होला, उहाँले म मुनिको भाइ सँगसँगै एउटा गाउँको काम गर्ने सर्किनीको छोरो उतापट्टि पल्लो पिँढी वल्लो पिँढीमा त दलित जाति बस्नै पाउनुहुन्थ्यो, त्यो छेत्री काजी बाहुन बस्ने ल्याएर राखेर घरमा काम गर्न खोज्दाखेरि चारै झिँगै झिँगाले चारैतिर घेरेर रोएपछि उसलाई मेरो भाइ सँगसँगै नुहाइदिएर दुध खानिदिएर तेल लगाइदिएर सुताएपछि त्यो गाउँमा झन्नै झन्नै यो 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 जात झिक्नुपर्छ भन्ने भयो। हाम्रो पारिवारिक रूपले वर्चस्व भएर मात्रै हो, नत्र अरू भएदेखि त्यो स्थिति थियो। अनि आमाले भन्नुहुन्थ्यो, बुवाले पनि खुब गाली गरेका छन् मान्छे। अनि मैले भन्नुहुन्थ्यो जात, उहाँले भन्नुहुन्थ्यो जातमा के छ, बच्चा त ईश्वरको अवतार हो। म आमा, मैले त्यो बच्चा चाहिँ नि झिँगै झिँगाले भन्केर वा रोइ गरिरहेको छ, उसको आमा काम गर्न गएको छ, म कसरी बिर्सिन सक्छु? यस्ता दृष्टान्तहरूले मलाई प्रभाव परेको छ। त्यस कारणले मेरो समाजवादको गुरु चाहिँ मेरो आमै हो त्यतिखेर। त्यस्तै धेरै नम्रता, स्वाभाविक तर्क वितर्क, वैचारिक आन्दोलनलाई शिष्टतापूर्वक लाने यस्ता धेरै गुणहरू सूर्यबाबुसँग सिकेँ। त्यसपछि मैले श्रीकान्तजीसँग सिकेँ। सूर्यबाबुपछि उहाँमै त्यो गुणहरू थियो। त्यस कारणले म तपाईँहरूको यो प्रतिष्ठान र श्रीकान्तजीको प्रतिष्ठान शतवार्षिक कार्यक्रम जुन छ, अहिले गायत्री भाउजूले अत्यन्त मेहनत गरेर उहाँका परिवारले पनि जुन ढङ्गले यसलाई अगाडि बढाउनु भएको छ, मैले मेरो तर्फबाट कुनै सहयोग गर्ने बेला आयो भने निर्धक्क भएर भने हुन्छ, म तयार छु। अब मलाई गणेशजीलाई थाहा छ, त्यहाँ श्रीकान्तजीले भन्दा भन्दै 4वटा स्कुलको आदेश गरेर हिँडेँ। अब मैले त्यहाँका जहाँ जहाँ पुग्दैन भने त्यहीँ त्यहीँ 4वटा कोठा थियन्, त्यही लमजुङको त्यही उहाँले खोलेका 14-15वटा मध्ये मैले खुब गाली खाएँ। यहाँ काठमाडौँमा आएपछि थुप्रै एउटा जिल्ला जम्मा 10वटा 8वटा 7वटा कोठा हुन्थ्यो त्यो बेला। त्यस कारण त्यो अद्वितीय सम्बन्धलाई सम्झेर फेरि पनि म उहाँप्रति हार्दिक रूपबाट श्रद्धा सुमन र नमन गर्न चाहन्छु र उहाँले सिकाएका धेरै पक्षहरूलाई, हाम्रा अग्रजहरूले गरेका सबै कुरा अहिलेको परिवेशमा ठिक हुन्छन् भन्ने पनि होइन, तर त्यसलाई आधुनिकरण गर्दै त्यो बाटोलाई चाहिँ नि अझ व्यापक कसरी बनाउने भन्ने चिन्तन चाहिँ नि अहिलेको युवाहरूको आवश्यकता छ। कहिलेकाहीँ युवा पिँढीमा के देखिन्छ भने अब सबै आउटडेटेड भइसक्यो, हामी मात्रै सर्वे सर्वा, हामीले भने ठिक हुन्छ भने हुँदैन। ज्ञान, अनुभव, त्यो निरन्तरताका आफ्नै इतिहासहरू छन्। त्यस कारणले त्यो परिवेशमा श्रीकान्तजीका जो योगदान छ, लमजुङ मात्र होइन, गण्डकी अञ्चल मात्र होइन, उहाँले देशैको राजनीतिक आधार निर्माण गर्नको निम्ति अत्यन्त ठुलो योगदान उहाँले दिनुभएको छ। त्यस कारणले फेरि पनि उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै गायत्री भाउजूले आज सम्मानित हुने दुईटै भाइ बहिनीहरूलाई हार्दिक बधाई दिन चाहन्छु र भाउजूलाई हार्दिक धन्यवाद सहित मैले पनि भाग्नै पर्नेछ, के गर्ने, 3 बजी पुग्नै पर्छ मैले जसरी पनि, तैपनि 5 मिनट बस्छु, किनभने बोल्न साथ गयो भनेदेखि त्यो अशिष्ट हुन्छ, आफूले बोलिसकेपछि तुरुन्तै हिँडिहाल्ने। त्यस कारण 2-4 मिनट भेटेर म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद, जय नेपाल।